नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ विभिन्न मुद्दामा आर्थिक, राजनीतिक, सामाजिक र व्यावसायिक मुद्दाहरूमा हामीले स्थानीय मुद्दालाई विशेष जोडका साथ विभिन्न पात्रका साथ छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ तेज बिक्रम शाहजी। उहाँ सामाजिक अभियन्ता पनि हो र उहाँ लामो समयदेखि बाँकेमा रहेर सामाजिक अभियन्ताको रूपमा पहिचान उहाँले भूकम्प देशमा आउने बेला पनि बाँकेबाट प्रतिनिधित्व गरेर केही सघाउनु भएको केही जिल्लाहरूमा र काठमाडौँमा समेत उहाँले केही दिन आफ्नो अभियानमा सङ्कलन हुनुभयो र यहाँ बाँकेमा विषादीलाई पनि उहाँले एउटा विसर्जन गराउनेमा ठुलो एउटा उहाँको भूमिका पनि देखिन्छ। त्यो भूमिकाका विषयमा आज हामी उहाँसँग कुरा गर्ने गर्छौँ। तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हस्, धन्यवाद।
के हुँदैछ त अहिले तेज बिक्रम सर?
सामान्य किसिमले जीवन अगाडि बढ्दैछ।
तपाईँ त लामो समयदेखि सामाजिक अभियानमा लाग्नु भएको छ, के भइरहेछ? सामाजिक अभियन्ताहरू त थुप्रै अहिले त थुप्रै देखिन्छन्, कतै केही कहिले केही कहिले के। तपाईँले सुरु गर्ने बेला त्यो अभियन्ताहरू कम देखिन्थ्यो,
निश्चित रूपमा भइसक्यो लगभग 17-18 वर्ष यो सामाजिक क्षेत्रमा लागेको। थुप्रै किसिमका जटिल समस्याहरू पनि थिए त्यो बेला, त्यसको एडभोकेसी पनि गरियो। त्यो क्रममा सबभन्दा पहिले मैले सम्झिन्छु बाँके जिल्ला लगायत अधिराज्यको विभिन्न ठाउँहरूमा म्याद गुजेका विषादीहरू डम्प भएर बसेको, थुप्रेर बसेको थिए। त्यसमा संसारमा कुनै पनि ठाउँमा राख्न नपाइने 5 किसिमको विषादीहरू, पप्स ग्रुपको विषादी थियो। त्यस्तो विषादीहरू नेपालगञ्जको सहरको मध्य भागमा यो बाँके बगियाको रामलीला मैदानको सहकारीको गोदाममा 200 टनभन्दा बढी थियो। त्यसमा संसारमा कतै पनि ठाउँमा राख्न नपाइने पप्स ग्रुपको विषादी पनि थियो। त्यस्तै हेटौँडाको अम्लेगञ्जमा एकदम म्याक्सिमम् विषादी थियो। त्यस्तै ललितपुरको खुमलटारमा लगायत अधिराज्यभर विभिन्न ठाउँहरूमा ह्युमन हेल्थको लागि, मान्छेको स्वास्थ्यको लागि ज्यादै खतरनाक विषादीहरू थियो र त्यसलाई नेपालमा सेफ डिस्पोज गर्न सक्ने, सुरक्षित रूपमा विसर्जन गर्न सक्ने नेपालको क्षमता थिएन। त्यो गाड्न पनि सकिँदैन थियो, गाड्न मिल्दैन थियो, जलाउन पनि मिल्दैन थियो। अरू कुनै हाई क्वालिटीको इन्सिनेटर नेपालमा हामीसँग थिएन। त्यसकारण त्यो विषादी थुप्रै रहँदाखेरि जब तापक्रम टेम्परेचर बढ्छ त्यो बेलामा त्यो भाफहरू आएर बजारभरि फैलिने गर्थ्यो र मान्छेलाई एकदम मान्छे स्वास्थ्यमा प्रतिकूल असर पारिराखेको थियो। त्यसकारण मान्छेको एउटा स्वस्थपूर्वक बाँच्न पाउने अधिकारको लागि हामीले लड्नुपर्छ भनेर राइट्सको लागि हामी अगाडि एडभोकेसी गर्न थाल्यौँ र लामो लगभग 10 वर्ष म लगायत इन्प्रोक भन्ने संस्था थियो र त्यो र टिमहरू, साथीहरू र हामीले उठाएको जुन सुरक्षित विसर्जनको लागि, यो सेफ डिस्पोजलको लागि जुन हामीले अभियान सुरु गऱ्यौँ, त्यसको लागि हाम्रो संस्था मात्र होइन, मिडियाका साथीहरूले एकदम पूर्ण रूपमा सहयोग गर्नुभयो। अरू सोसियल क्याम्पेनमा भएका एनजिओजहरू, महासङ्घहरू सबैले साथ दिनुभयो। तर लामो समय लाग्यो, 10 वर्ष लाग्यो। त्यसपछि 10 वर्षपछि नेपाल सरकारसँग हाम्रो एउटा सम्झौता भयो कि अब हामी 6 महिनापछि नेपालबाट हामी हटाउँछौँ भन्ने। हामीहरू अनसन पनि बसेको, धरना पनि गरेको, त्यो बेला एउटा सम्झौता भएको थियो। पछि त्यही क्रममा सबै नेपालभरिको सबै विषादीहरूलाई वीरगन्जको ड्राई पोर्टमा कलेक्सन गरेर त्यहाँ कलकत्ताबाट सिपको कन्टेनर ल्याएर त्यसमा हालेर अनि त्यसपछि कलकत्ता हुँदै जर्मन पुर्याएर सेफ डिस्पोजल गरियो।
त्यो भनेको चाहिँ ठुलै एउटा समस्या थियो, यसलाई चाहिँ टाल्नुभयो।
एकदम स्वास्थ्यको लागि ज्यादै असर गर्ने खालको त्यो विषादी हो। त्यसले अहिले त्यसको असर अहिले पनि छ होला जस्तो लाग्छ, किनभने एकदम यङ मान्छेहरूलाई हार्ट एट्याक भइरहेछ, सुगरको पेसेन्टहरू बढिरहेको छ, प्रेसरको ब्लड प्रेसरको हो अहिले पनि त्यो कतै न कतै असर गरिरहेको जस्तो लाग्छ।
त्यति बेलाको भाइरसले आजसम्म अहिले अनि तपाईँ लामो समयसम्म सामाजिक अभियन्ताको रूपमा अहिलेसम्म पनि काम गरिरहनु भएको छ। त्यो अभियानमा तपाईँले कति कठिनाइ भयो होला? त्यो अभियान गर्दाखेरि सामाजिक अभियन्ता बन्न त बडा गाह्रो कुरो पनि हो कि
जस्तै प्रत्येक क्षेत्रमा कम्पिटिसन छ, प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा बिनाको यात्रा त्यो त्यति निरस हुन्छ, त्यति चार्मिङ हुँदैन। म प्रतिस्पर्धामा विश्वास गर्छु, कम्पिटिसनमा विश्वास गर्छु र मैले त्यही मुद्दा जुन किसिमको विषादीलाई सेफ डिस्पोजलको लागि हामीले यो अभियान चाल्यौँ, त्यसमा पनि धेरै किसिमको असहयोगहरू थुप्रै ठाउँबाट हुन्थ्यो र स्रोतको कमी पनि थियो। 10 वर्षसम्म एउटा आन्दोलन अगाडि हाँक्दाखेरि कुनै ठाउँबाट पनि हामीले सहयोग लिएनौँ, सहयोग दिनेहरूसँग पनि हामीले नो भन्यौँ। किनभने हामी देशको जुन एउटा नागरिकको लागि, जनताको स्वास्थ्य सुरक्षाको लागि, बाँच्न पाउने अधिकारको लागि हामी आफै पसिना बगाएर यो मुद्दा सफल बनाउँछौँ भन्ने हामीलाई लाग्थ्यो। त्यही क्रममा हामीले 10 वर्षसम्म आन्दोलन गर्दाखेरि कहिलेकाहीँ रिसोर्सको ज्यादै कमी हुन्थ्यो, कहिलेकाहीँ यति अभाव हुन्थ्यो र त्यो अभावको दिनमा पनि हामीले कार्यक्रम गर्नुपर्थ्यो र त्यो अभावको दिनमा गरेको कार्यक्रम एकदम ज्यादै दुःख हुन्थ्यो। तर अर्को दिन नेसनल मिडियाहरूमा पुरा न्युजहरू आउँथ्यो, त्यसपछि पहिलो दिनको त्यो पुरा सङ्घर्ष दुःखहरू सब भुलेर एकदम आनन्द आउँथ्यो।
कभरेज हुन्थ्यो।
भन्दाखेरि सङ्घर्ष पसिनाहरू बगाएको, दुःख पनि पाएको, तर त्यो मान्छेको बाँच्न पाउने अधिकारको लागि लड्नुपर्छ भन्ने एउटा मान्यता थियो, त्यसले हामीलाई ड्राइभ गर्थ्यो।
अनि तपाईँ शान्ति समितिमा रहेर पनि काम गर्नुभयो, अनि तपाईँले उत्कृष्ट जिल्लाको अवार्ड पनि पाउनुभयो।
हजुर
त्यो अवार्ड पाउँदाखेरि कस्तो फिल भयो र शान्ति समितिमा रहँदासम्म तपाईँले कस्तो खाले घटनाहरू र त्यस्तो जटिल कुराहरूलाई निवारण गर्नुभयो?
हजुर, मैले अब यो सोसल सेक्टरमा रहँदाखेरि मैले पिस बिल्डिङको, शान्ति निर्माणको लागि केही अध्ययन पनि गरेको हो र मलाई सुरुमा शान्ति समितिको फर्मेसन हुँदाखेरि म डिजर्भ गर्थेँ, म महासङ्घको अध्यक्ष पनि थिएँ, तर मलाई त्यो समितिमा मलाई त्यो बेला राखिएन। त्यसपछि लगभग 5-6 वर्षपछि म कतै न कतैबाट फेरि त्यहाँ गएर एउटा शान्ति समितिको सदस्य भएँ। भएपछि 2 वर्षपछि फेरि चुनाव लडेर म संयोजक नै मलाई साथीहरूले जिम्मेवारी दिनुभयो, संयोजक भएँ। र त्यो बेलामा मेरो कार्यकालमा बेपत्ता आयोगलाई फेरि रिभाइभ गरियो। जुन आयोगहरू निष्क्रिय जस्तो थियो त्यो बेला फेरि त्यसलाई रिभाइभ गरेर त्यसको बिजनेसहरूमा त्यो थुप्रै कामहरू हामीले गर्नु थियो। हामीले त्यो निष्पक्ष भएर हामीले काम गऱ्यौँ र जिल्लामा जुन किसिमको एउटा साम्प्रदायिक तनावहरू यहाँ जहिले पनि अलिकति सम्भावना भइरहन्छ र त्यो बेला त अलि ज्यादा थियो। त्यसकारण हामीले विभिन्न जात जाति धर्म समुदायहरूलाई सम्प्रदायहरूलाई एक ठाउँमा एकताबद्ध गरेर विभिन्न धार्मिक गुरुहरू मार्फत शान्ति सद्भावलाई बढावा दिने, प्रवर्धन गर्ने कामहरू लगातार गऱ्यौँ। हामी कुनै न कुनै आस्थाबाट म पनि आएको हो। त्यहाँ शान्ति समिति हुने फर्मेसनमा, स्ट्रक्चरमा सबै राजनीतिक दलबाट आउने गरेको, म पनि कुनै कुनै वैचारिक उसबाट म त्यहाँ पुगेको हो। तर पनि हामी हाम्रो व्यक्तिगत इन्ट्रेस्टभन्दा माथि उठेर, पार्टीगत एउटा इन्ट्रेस्टभन्दा माथि उठेर र एउटा समाजको लागि, आफ्नो ठाउँको लागि, शान्ति निर्माणको लागि हामीले अनेस्टली कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यही क्रममा म कहिले पनि बायस भएन। मलाई शान्ति समितिमा आउने बेलामा मलाई धेरै किसिमको असहयोग भएको, मलाई रोक्ने प्रयास भएको, तर पनि मैले चुनाव लडेर संयोजक भइसकेपछि जो जसले मलाई वर्षौँदेखि असहयोग गर्दै आएको थियो मेरो सामाजिक जीवनमा, उहाँहरूलाई मैले एकदम स्पेस दिएँ, उहाँहरूलाई एकदम रेस्पेक्ट गरेँ। उहाँहरूलाई उहाँको अधिकार के हो मैले कहिले पनि उहाँ भायोलेट गर्ने प्रयास गरेन, उहाँलाई हनन अधिकारदेखि वञ्चित गर्ने प्रयास गरेन। उहाँहरूलाई जे पाउनुपर्ने, जे स्पेस दिनुपर्ने मैले दिँदै गएँ र मैले नचाहिने किसिमको एजेन्डाहरू अगाडि कहिले पनि ल्याएन, सबैलाई दुःख हुने अप्ठ्यारो पर्ने कुराहरू कहिले पनि ल्याएन। त्यस कारण कसरी समाजलाई जोड्नुपर्छ, राम्रो गर्नुपर्छ। हाम्रो शान्ति समितिमा हामीहरू आउने बित्तिकै हामीले म शान्ति समितिको मान्छे हो, शान्ति निर्माणमा हामीले कन्ट्रिब्युट गर्नुपर्छ, योगदान पुर्याउनुपर्छ भन्ने भावना त हुनुपर्छ, तपाईँहरू सबको हुनुपर्छ। सबै मिलेर यो बाँके जिल्ला शान्त बनाऊ, शान्तिमय बनाऊ र सबै एक किसिमको देशमा हुनुपर्छ भन्ने म्यासेज दिउँ भनेर लगातार हामीले कार्यक्रमहरू गऱ्यौँ। गर्दै गर्दै जाँदाखेरि वर्षको अन्ततिर नेपाल सरकारले उत्कृष्ट शाखाको रूपमा हामीलाई पुरस्कृत गरेको थाहा भयो। र त्यो बेला पनि अन्तिम समय पनि मलाई सङ्घर्ष गर्नु पर्यो। पुरस्कृत गर्यो, तर त्यो रिवार्ड, त्यो पुरस्कार ग्रहण गर्न जाने बेलामा मलाई यस्तो समयमा फोन गरियो कि म भोलि त्यहाँ जान नपाऊँ। र मलाई अब त्यतिकै बेला मैले फोन गरेर बुद्धविहारमा फोन गरेर मलाई जसरी पनि मलाई काठमाडौँ भोलि 8 बजे पुरस्कार वितरण छ, मलाई जाने कुनै उपाय छ भने गरिदिनुहोस् भनेको कता लकली टिकट पाएँ र गएर मैले ग्रहण पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्रीज्यूबाट मैले ग्रहण गरेँ। मैले जीवनमा कामहरू गरेँ, मैले अनेस्टली काम गरेँ र मैले रिवार्डहरू कहिले पनि पाएको छैन। तर तत्कालीन प्रधानमन्त्रीज्यूबाट, सम्माननीय प्रधानज्यूबाट मैले त्यो रिवार्ड मैले पाएको र त्यसमा खुसी महसुस हुन्छ।
खुसी महसुस हुन्छ कि मैले काम गरेको।
र त्यो मैले मात्रै होइन कि मेरो टिमले मलाई पछि जुन पहिले एउटा तनाव थियो त्यो तनावलाई मैले चिरेर एउटा एकदम हार्मोनियस एउटा सम्बन्ध निर्माण भयो र हामीले त्यसपछि रिजल्ट पनि दिन थाल्यौँ र त्यो सबैको प्रयासले गर्दाखेरि त्यो हामीले प्राप्त गरेको
अनि तपाईँले यो खजुरातिर जुन डिस्लरीको जुन कुरा थियो त्यसमा पनि तपाईँले काम, त्यो अहिले पनि त्यो पहिला खोला चाहिँ कालै बग्थ्यो होइन, फोहोरै देखिन्थ्यो, कतिपय मुद्दाहरू पनि पर्यो, मुद्दामा बहस भयो, अगाडि बढ्दै गयो, बिस्तारै कतिपय कुरा यस्तो अल्झिँदै गयो।
हो। हजुर,
त्यो अभियान पनि सुरु गरेको तपाईँ नै हो न,
एकदम निश्चित रूपमा। कर्णाली डिस्टिलरी नेपालदेखि 7 किलोमिटरको पश्चिमतर्फ कर्णाली डिस्टिलरी छ। त्यसले आफ्नो मदिराजन्य उत्पादनहरू उत्पादन गर्ने क्रममा मदिराजन्य वेस्टेजहरू, फोहोरहरू किरण खोला, किरण लगभग त्यो 7 किलोमिटर तलसम्म बग्छ खजुरा भएर, त्यो किरण खोलामा उसले डाइरेक्ट त्यो कालो पानी मदिरा, त्यो मदिरा बनाउने बेलामा निस्केको फोहोरहरू त्यहाँ फाल्थ्यो। त्यसले गर्दाखेरि पानी पुरै कालो हुने र पानीमा जलचरहरू, माछा, भ्यागुता, सर्प सबै जैविक विविधताहरू समाप्त पारेर राखेको थियो र मान्छेहरू पनि त्यहाँ खुट्टा या हामी त्यहाँ पस्यौँ भने चाहिँ तुरुन्तै खुट्टाहरू चिलाउने त्यस्तो फोहोर जस्तो भइहाल्थ्यो। गाई गोरुले खान लायक पानी थिएन र त्यो हामी वर्षौँदेखि त्यहाँ नुहाउने, खेल्ने, पानी खाने गरेको ठाउँ हो। र एकाएक एउटा फ्याक्ट्री आएर त्यो सब हाम्रो आफ्नो अधिकारहरू भायोलेट गरे जस्तो, सिध्याइदिएको जस्तो लागेपछि कमसेकम फ्याक्ट्रीहरू देशमा खुल्नुपर्छ, हुर्किनुपर्छ, देश समृद्ध हुनुपर्छ भन्ने हाम्रो सोच त छ नि। तर त्यो हुँदाहुँदै पनि हाम्रो अधिकारहरू हामीले वर्षौँदेखि त्यो जलमा हामी माछा बनाले माछाहरू हुर्किरहेको, भ्यागुताहरू हुर्किरहेको, गाई भैँसीले पानी खाने ठाउँ हो, हामीहरू पौडी खेल्ने ठाउँ हो, त्यस्तोलाई दुर्गन्धित बनाउनु त कुनै पनि कसैको अधिकार त रहँदैन नि। त्यसकारण यो गलत भयो भनेर हामीले आवाज उठायौँ र त्यसको लागि लगभग 5-7 वर्ष फेरि लडाइँ लड्नु पर्यो। अन्तमा बारका साथीहरू भन्नाले कानुन व्यवसायहरू लोकबहादुर शाह लगायत थुप्रै साथीहरू, मेरो साथीहरू हुनुहुन्छ, उहाँले वर्षौँ वर्षौँसम्म लगातार उहाँले अब त्यो सेक्टरबाट रिट हाल्नुभयो, उहाँहरू पनि सङ्घर्ष गरेर लड्नुभयो र हामीहरू क्याम्पेनहरू गऱ्यौँ हामी फिल्डमा।
रिट हाल्ने। त्यस्तो फ्याक्ट्रीहरू थुप्रै छ, त्यसमा त्यो एउटा अभियानले मात्रै पुग्दैन कि जस्तो लाग्छ मलाई।
हजुर,
एउटा त्यो अभियान चाहिँ चलाउनु भयो, त्यहाँ त्यसको अहिले वातावरण कस्तो छ
त्यसपछि यस्तो भयो। अनि अदालतले पनि अब त्यो यस्तो किसिमको कुनै पनि फोहोरहरू त्यहाँ नफाल्नु भनेर भनिसकेपछि अब त्यो उत्पादनहरू जुन किसिमको मेटेरियल ल्याएर त्यहाँ रक्सी बनाउँथ्यो, मदिरा बनाउँथ्यो, त्यो मेटेरियलहरू युज भइरहेको छैन।
आदेश गर्यो,
अहिले पुरा नाला किरण खोला पुरै सफा छ र अरू डम फोहोरहरू पनि डम भएको छैन। त्यसकारण अब खोला एकदम शुद्ध छ, पानी एकदम खुसी लाग्छ।
त्यो तपाईँको अभियानले एउटा है, तपाईँको एउटा जागरुकताले अरू पनि लागे।
भन्नाले म सहित साथीहरू, थुप्रै साथीहरू, फेरि पनि म सञ्चारकर्मी साथीहरू सधैँ यो अभियानमा हामीहरू नजिक भएर उहाँहरूले साथ दिनुभयो अनि कानुन व्यवसायहरूले साथ दिनुभयो र हामीले सुरुवात गऱ्यौँ र सबैको साथ हुने रहेछ। त्यो भएर अहिले सफल भएको छ।
सुरुवात चाहिँ गर्नुपर्छ, अभियान चाहिँ चलाउनै पर्छ।
सुरुवात एकदम
अनि अहिलेको सामाजिक अभियन्ताहरूमा जुन अहिले पनि गरिरहनुपर्छ, कतिपय देखिन्छ,
एकदम
त्यो अभियन्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? स्थानीय जुन अभियन्ता हुनुहुन्छ उहाँहरू अभियन्ताहरूलाई के प्रेरणा र के सल्लाह सुझाव छ?
यस्तो छ कि हामीहरू कुनै कुनै हामी विचारसँग आबद्ध त हुन्छौँ, कतै न कतै हाम्रो आफ्ना स्वार्थहरू हुन्छन्, तर पनि सामाजिक मुद्दाहरूमा ती कुराहरूलाई पर राखेर आफ्नो कुराहरू निर्भीकता साथ उठाउनुपर्छ र कुनै बायस भएर काम गर्ने होइन र समाजको लागि राम्रोसँग काम गर्ने हो भनेपछि सफल पनि होइन्छ, सबैको साथ पनि मिल्छ भन्ने लाग्छ। र अहिले पनि अब थुप्रै साथीहरू हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ, मलाई खुसी लाग्छ उहाँहरूको ट्रेन्ड हेर्दाखेरि। अहिले थुप्रै इस्युहरूमा उहाँहरूले काम पनि गरिराख्नु भएको छ।
अनि तपाईँले यो अभियानमा लाग्दाखेरि के सोचेर लाग्नु भएको त?
मैले केही पनि मेरो सपनाहरू त्यस्तो सोच, त्यस्तो धेरै सपना देखेर होइन कि म कस्तो भने आफूले कति पनि गल्ती नगर्ने, कसैले गल्ती गर्छ भनेपछि त्यसको लागि प्रतिकार गर्नुपर्छ भन्ने मेरो एउटा मनमा हुन्छ। त्यसकारण त्यो हदसम्म प्रतिकार गर्ने जहाँसम्म उसले गल्ती गरेको छ त्यति मात्रै हो, त्यहाँदेखि बढी बढी पनि होइन। त्यसकारण जब जब अन्याय र अत्याचार हुन्छ त्यो बेलामा कुराहरू उठाइन्छ। त्यही गर्दाखेरि अब यो सेक्टरमा लागेको छु र राम्रो कुराको लागि, जायज कुराको लागि उठाउँदाखेरि समाजबाट सपोर्ट पनि हुन्छ, खुसी लाग्छ।
अनि यो अभियान तपाईँको अहिलेको अभियान सुरु, पहिलाको सुरु गरेको र अहिलेको कन्टेन्टमा के फरक छ र अहिलेको अभियन्ता र पहिलाको अभियन्तामा के कस्तो फरक पाइरहनु भएको छ तपाईँले? पहिला चाहिँ कतै बहुत कम देखिन्थ्यो अभियानको रूपमा, अहिले चाहिँ केही न केही माध्यमबाट अभियान सुरु गरेछन् कि कोही न केही अभियानमा अभियन्ताहरू लागिरहेछन्।
हजुर हजुर, यस्तो छ, यो कसैले सपोर्ट गरेर उठाएको क्याम्पेनहरू त्यति दिगो हुँदैन। जब आफ्नै किसिमले यो समाजको जटिल मुद्दा हो र यसको लागि हामीहरू बोल्नुपर्छ, उठ्नुपर्छ भन्दाखेरि त्यसलाई व्यापक रूपमा समाजको समर्थन रहन्छ। तर सपोर्ट कसैको सपोर्टबाट गरेको जुन एडभोकेसी हो त्यसमा धेरै ठुलो सपोर्ट जनताको रहँदैन। त्यसकारण हामीले विषादीको जुन व्यवस्थापनको लागि जुन कुरा हामीले जुन बेला हामीले आवाज उठायौँ त्यो बेला भन्नाले एकदम व्यापक सपोर्ट थियो, त्यो इस्युलाई व्यापक सपोर्ट थियो। इभन सेक्युरिटी सुरक्षा निकायहरू उहाँहरूले अलिकति हामीले कहिलेकाहीँ सिडिओ जिल्ला प्रशासन कार्यालय अगाडि धरना बस्थ्यौँ, कहिलेकाहीँ अनसनै बस्यौँ हामीले। त्यो गर्दा पनि उहाँहरूले कहिले पनि हामीलाई अलि फरक किसिमले ट्रिट गर्नु भएन। उहाँले पनि यो मुद्दा त जेन्युन हो भन्नुहुन्थ्यो। जिल्ला प्रशासनका सिडिओ साहबहरूले पनि त्यो कहिले पनि त्यस्तो किसिमले अब्जेक्सन गर्नु भएन। हामीले व्यापक रूपमा अनसन बस्यौँ, हडताल गऱ्यौँ। प्रत्येक दिन 10 बजेदेखि 11 बजीसम्म गएर त्यहाँ महिनौ दिनसम्म प्रत्येक दिन आफ्नो कुराहरू राख्ने सिडिओ अफिसको प्राङ्गणमा हामीले त्यो गर्थ्यौँ। त्यसकारण डोनरले या कतैबाट सपोर्ट लिएको मुद्दा र त्यसलाई जुन एडभोकेसी जुन गरेको छ त्योभन्दा आनन्द यस्तैमा आउँछ, आफ्नै किसिमले।
सामाजिक अभियन्ता बन्न कतै मजा आउँछ, रमाइलो लाग्छ।
हो, सामाजिक हो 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 एकदम एकदम
त्यो रमाइलोको पल चाहिँ जारी नै छ अहिले तपाईँको।
जारी नै छ।
अनि तपाईँ राजनीतितिर पनि आस्था कतै त कतै देखिन्छ त्यो शान्ति समितिमा आउँदाखेरि।
म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट शान्ति समितिमा प्रतिनिधित्व गरेको थिएँ। एकदम स्पष्ट रूपमा भन्दाखेरि म वैचारिक रूपमा राप्रपा नजिक छु। म स्थापना कालदेखि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु, कहिले पनि यताउता गरेको छैन। म विचारमा हो, म कहिले ठुलो
तपाईँ राष्ट्रियताप्रति पनि बलियो कतै कतै तपाईँको नाराहरू अभियन्ताको रूपमा देखिन्छ कि, जस्तो अहिलेको लिपुलेखको कुरा छ, त्यो लिपुलेखको कुरामा के छ तपाईँको धारणा के छ?
हजुर। अब यो लिपुलेख जुन किसिमको इन्डियाले अहिले आफ्नो नक्सामा नेपालको बनाले केही भागहरू, पश्चिमको केही भागहरू आफ्नो नक्सामा राखेको छ, त्यो मलाई, म एउटा राजनीतिक शास्त्रको विद्यार्थी हो, मलाई के लाग्छ भने प्रत्येक शासकले आफ्नो सिमानाहरू विस्तार गर्नुपर्छ। उसको कर्तव्य पनि हो, उसको सफलता पनि त्यसमा हुन्छ। आफ्नो सिमाना विस्तार गर्ने, आफ्नो देशको गरिमा विस्तार गर्ने, आफ्नो देशको समृद्धि गराउने, एकदम प्रचार प्रसार ज्यादा व्यापक गराउने त्यो देशको शासकको जिम्मेवारी पनि हो र सफलता पनि त्यसमा आउँछ। तर हाम्रो देशको टेरिटरी, हाम्रो देशको सिमाना, हाम्रो देशको भूभागहरू रक्षा गर्ने भन्ने कुरा त हामीले गर्ने हो नि, हाम्रो शासकहरूले गर्ने हो, हाम्रो त्यहाँ भएको सम्बन्धित कर्मचारीहरूले त्यसको लागि लड्नुपर्ने हो। हामीले हाम्रो सिमानाहरूको ख्याल नगर्ने, जस्तै हाम्रो जमिन छ नि, जमिनको जुन सिमाना छ नि, साँधी छ नि, त्यो प्रत्येक वर्ष मिलाएर राख्नुपर्छ। तपाईँले 3-4 वर्ष त्यस्तै छोडिदिनु, अर्कोले मेचिहाल्छ, हो कि होइन? त्यसकारण आफ्नो देशको सिमानाहरू सुरक्षित गर्नुको लागि कहाँ कहाँ पिलरहरू भत्केको छ त्यो रिपोर्ट समयमा गर्ने, त्यसको लागि पहल गर्ने, कहाँ कहाँ यो नक्सामा अहिले मात्र होइन, नेपालको नक्सा अहिले पनि हेर्ने हो भनेपछि त्यो लिपुलेखको कुराहरू नेपालको नक्सामा छैन के, त्यो त नेपालले गराउनु पर्थ्यो नि। त्यसकारण हामीले मोदीलाई गाली गर्नुभन्दा अगाडि, हामीले इन्डियालाई गाली गर्नुभन्दा अगाडि हाम्रा केही कमी कमजोरी छन्, तब मात्रै अरूले हेप्छ नि। त्यसकारण हामीले
हाम्रो राजनीतिक सिद्धान्तको र राजनीतिक केही नेताहरूको पनि कमी कमजोरी हो कि
कमी कमजोरी छ। हामीले हाम्रो सिमानाहरूको पिलरलाई व्यवस्थापन गर्नको लागि नेपालको के अरे त्यो नापी विभागको एउटा कर्मचारी र इन्डियाको एउटा कर्मचारी भएर ल दुईटाले मिलाएर हामीलाई रिपोर्ट दियो भने त्यो त इन्डियाले या उनीहरूको ठुलो देशहरूले त प्रभाव पारिहाल्छ नि। त्यसकारण एउटा टिम हुनु पर्यो, उनीहरूलाई व्यवस्थित रूपले उनीहरूलाई धेरै कुराहरू ज्ञान दिनु पर्यो, सिकाउनु पर्यो, इम्पावर गर्नु पर्यो।
कसैको देशको राष्ट्रिय झन्डालाई जलाउने, छिमेकी मुलुकको झन्डालाई जलाउने, त्यसले त लिपुलेखको चाहिँ समस्या समाधान हुँदैन त, होइन?
हो, यस्तो छ। त्यसमा मेरो अलि फरक मत के छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चीन र नेपाल दुईटा छिमेकीहरू हुन्।
छिमेकी हो,
हाम्रो कल्चरहरू इन्डियासँग भारतसँग मिल्छ, त्यसकारण संसारमा ठुला देशहरू प्रगति गरेको, हामी चीनले प्रगति गरेको पनि हामीलाई खुसी लाग्छ, भारतले गरेको पनि खुसी लाग्छ। तर मलाई के छ भने हाम्रो कल्चरहरू मिल्ने भएको, ज्यादा मिल्ने भएको हुँदाखेरि भारतले अझै प्रगति गरेको अझै खुसी लाग्छ कि। तर यसको मतलब यो होइन कि भारतले हाम्रो भूमिहरू मिच्दै जाने, यसको मतलब यो होइन।
त्यो होइन।
र यो भूमि हाम्रो देश, यो हाम्रो मातृभूमिमा धावा बोल्नु भनेको त हाम्रो आफ्नो आमा जस्तै हो नि।
राष्ट्रलाई र आफ्नो मेरो जर जमिनलाई कब्जा गर्नु नै हो।
त्यो धावा बोल्नु भनेको त राम्रो होइन नि। त्यसकारण त्यसको लागि आन्दोलन यस्तै किसिमको हुनुहुन्छ, झन्डा जलाउनु पर्छ कि पर्दैन, या त्यहाँ गएर पहाडमा गएर विरोध गर्नुपर्छ कि पर्दैन, या दूतावास घेर्नुपर्छ कि पर्दैन, यो गौण कुरा हुन्। देशको अस्मितामा कसैले आक्रमण गर्छ, धावा बोल्छ भने हरेक किसिमको आन्दोलन जायज हुन्छ। तर यसको मतलब यो होइन कि हामीले भारतको दुर्गति होस्, भारत महान देश नबनोस्, प्रगति नगरोस् भन्ने होइन। हामीले खेल, म त स्पोर्ट्सको मान्छे पनि हो, त्यहाँ खेल हुँदाखेरि भारतले जित्दाखेरि खुसी लाग्छ के।
तर लिपुलेख तपाईँ सामाजिक अभियन्ताको नाताले लिपुलेख सामाजिक अभियन्ताले यो मुद्दालाई राष्ट्रिय मुद्दाकरणमा उहाँको ठुलो योगदान छ सामाजिक अभियन्ताहरूको यो आन्दोलनमा लिपुलेखको विषयमा।
हजुर, हो,
तपाईँले त्यसमा त्यो विषयमा तपाईँको दृष्टिकोण के छ र?
यस्तो छ। पिपल जनताको तर्फबाट पनि लगातार प्रेसरहरू जानुपर्छ, आन्दोलन गर्नुपर्छ, लगातार दबावहरू, विरोधका स्वरहरू आउनुपर्छ, कार्यक्रमहरू जनताको तर्फबाट पनि आउनुपर्छ र सरकारले पनि तुरुन्तै वार्ताहरू आफ्नो कूटनीतिक दायरामा रहेर आफ्नो वार्ताहरू एकदम सुरु गरिहाल्नुपर्छ। यही दुई तरिकाहरू हो।
त्यसमा चाहिँ गभर्मेन्टले त काम गरिरहेछ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ,
मात्र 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 अब शान्त कूटनीतिक तर्फबाट भनिन्छ नि, अब त्यो किसिमको डिप्लोमेसी काम छैन। सरकारले शान्त बना त्यो किसिमले गरोस्, आफ्नो किसिमको भित्री रूपमा त्यो पहल गरोस्, तर जनताले पनि दबाब दिनुपर्छ, किनभने नियत त देखिसक्यो नि।
देखिन्छ।
त्यसकारण हाम्रो देशको कुनै पनि भूभागहरू इन्डियाले एक इन्च पनि दाबी बनाले नल्याओस् र हामी इन्डियाको एक इन्च पनि हामीले लिनुहुन्न, कसैले हामीले दाबी गर्नुहुन्न, त्यसमा हामी क्लियर छौँ। र हामी हजुर
अनि नेपालगञ्जको स्थानीय मुद्दामा फेरि म फर्केर आएँ। तपाईँ नेपालगञ्जबाटै अभियन्ता हो, सामाजिक अभियन्ताको भूमिकामा तपाईँले स्थानीय मुद्दालाई यस्तो कुनै अनौठो मुद्दाहरू जस्तो विषादी भइहाल्यो, तपाईँको बिस्लरीको कुरा भइगयो, कर्णाली बिस्लरीको कुरा भइगयो, त्यो लगायत मुद्दा बाहेकका कुनै त्यस्तो मुद्दाहरूमा तपाईँले पहल गरेको त्यो अनुभूति छ र कुनै त्यस्तो नयाँ कुराहरूको त्यसले धेरै प्रभाव पारेछ र?
हजुर यस्तो हो कि अब यहाँको अरू सबै ठिकै छ, तर नेपालले भनेको विभिन्न जात जाति धर्म सम्प्रदायहरू बसोबास गर्ने यो थलो हो। यहाँ हिन्दूहरू पनि छन्, मुस्लिमहरू पनि हुनुहुन्छ, बौद्ध पनि हुनुहुन्छ, सिख, जैन, थुप्रै जात जाति धर्म सम्प्रदाय हुनुहुन्छ। र यहाँ एकदम कुनै बेला पनि यदि त्यस्तै किसिमको लापरवाही भएपछि कुनै बेला पनि तनावहरू सृजना हुनसक्छ। त्यसकारण यहाँको सबभन्दा पहिलो कुरा त के छ, तपाईँ हामीहरू जस्तो अगाडि देखेको मान्छेहरूले, सामाजिक अभियन्ताहरूले, राजनीतिक दलका प्रमुखहरूले, जिम्मेवार व्यक्तिहरूले यो ठाउँको शान्ति सद्भावलाई जहिले पनि प्रवर्धन गर्न लागि हामीले प्रयास गर्नुपर्छ। जब हामी बिचमा एउटा सम्बन्ध सुमधुर हुन्छ, त्यसपछि यहाँका अरू कुराहरूमा एक मत हुन्छ, विकासका कुराहरूमा एक मत हुन्छ। अहिले खुसी लाग्छ कि नेपालगञ्जको मुहार चेन्ज हुँदैछ। हामी भाग्यशाली छौँ। एउटा टेस्टेड मेयर डाक्टर धवल शमशेर राणा अहिले यहाँको नगरपिता हुनुहुन्छ। उहाँ आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ केही पनि छैन। उहाँले नेपालगञ्ज कसरी एउटा नमुना लायक सहर बनाउने भनेर रात दिन सङ्घर्षमय हुनुहुन्छ र उहाँको अभियानलाई हामी सबैले साथ दिनुपर्छ। यसको मतलब डाक्टर धवल शमशेर राणालाई साथ दिने होइन, हाम्रो यो नेपालगञ्जको गरिमा, यहाँको स्तरलाई उच्च गराउने, यहाँको समृद्धि, यहाँको विकास गर्नुको लागि हामी एक हुनुपर्छ। अहिले उहाँ हुनुहुन्छ, भोलि अर्को कोही मेयर आउला, जो आए पनि जसले यहाँ राम्रो गर्न सक्छ उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। र अहिले नेपालगञ्ज निश्चित रूपमा यहाँ धेरै चेन्ज आइसकेको छ। मलाई लाग्छ उहाँको कार्यकालमा हामीले सुन्दर सहर हामीले पाउनेछौँ जस्तो लाग्छ। यो राम्रो कुरा हो नेपालगञ्जको। र फेरि पनि म के भन्छु भने यसको लागि हामी सबै विभिन्न राजनीतिक दलहरूमा होला, विभिन्न धर्म होला, विभिन्न जात जातिमा होला, विभिन्न पेसामा होला, हामी सबै एउटा विकासको एउटा एजेन्डामा, यो नेपालगञ्जको समृद्धिमा हामी एक हुनुपर्छ भन्ने मुख्य मुद्दा यो नै हो। र यसको लागि मैले पहिल्यैदेखि 62-63को आन्दोलनमा जुन मधेस आन्दोलन भयो या त्यो बेला साम्प्रदायिक दङ्गा पनि भएको थियो, धेरै तोडफोड पनि भयो, त्यो बेला हामीले थुप्रै किसिमको बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म हामीले यो अभियान सामाजिक सद्भावको लागि हामीले अभियान सुरु गरेको हो। र अहिले विभिन्न धार्मिक गुरुहरूको बिचमा पनि एउटा सञ्जाल छ कि उहाँहरू एक हुने बित्तिकै एउटा म्यासेज जान्छ के, जब धर्मगुरुहरू एक ठाउँमा हुनुहुन्छ नि, उहाँहरूमा एउटा एकदम अन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यसको म्यासेजहरू पब्लिकमा जाने रहेछ। मलाई लाग्छ अहिले त्यस्तो किसिमको तनाव त छैन, फेरि पनि हामी सजग रहनुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। यो कार्यक्रमको अन्तिममा स्थानीय सरकारमा तपाईँले आएर जुन कुरा बताउनु भएको छ, त्यो दर्शक माझमा सामाजिक अभियन्ताहरूलाई के प्रेरणा दिनुहुन्छ र दर्शक र जनता, नेपाली जनतालाई, आम युवावर्गलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
अब समाजका थुप्रै किसिमको समस्याहरू हुन्छन्, त्यसमा धेरै भन्नाले जनतालाई असर पर्ने खालका समस्याहरू के हुन् त्यो पहिचान गर्नुपर्छ। त्यसको निराकरणको लागि सामाजिक अभियन्ताहरूले पहल गर्ने हो। र अहिले देशको बर्निङ इस्यु भनेको फेरि पनि गरिबी हो र अहिले भूगोलको देशको अब जमिनको कुराहरू गर्ने भने लिपुलेकको जुन भारतले जुन आफ्नो नक्सामा राखेको छ त्यो एउटा ठुलो समस्या हो। त्यसको लागि सबै एक भएर दबाब सिर्जना गर्नुपर्छ र राजनीतिक दलले तुरन्तै एक्सनमा जानुपर्छ। त्यो एउटा मुख्य समस्या हो। र अर्को जुन किसिमको लोकतन्त्र ल्याउँदाखेरि हामीले जुन एउटा व्यवस्था परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था परिवर्तन भएको छैन। अहिले यस्तो समस्या छ, कोही मान्छे बिरामी भयो भनेपछि सानो रोग लाग्यो भनेपछि उसलाई लाखौँ रुपियाँ लाग्छ। सामान्य गरिबले कसरी एफोर्ड गर्ने, कसरी तिर्ने भन्दा यस्तो थुप्रै कुराहरू छन् कि उहाँहरूको जीवनमा जुन व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको हुँदाखेरि नेपाली जनताहरू निराश हुनु नपरोस्। त्यो भएर अहिले जुन किसिमको सत्तामा हुनुहुन्छ, दुई तिहाई बहुमत भएर सत्तामा हुनुहुन्छ, हामी चाहन्छौँ हामी प्रत्येक व्यवस्थाहरू, प्रत्येक सत्ताहरू समाप्त पारेर हामी केही पनि हुँदैन। हामी चाहन्छौँ, हाम्रो शुभकामना दिन चाहन्छौँ, यो दुई तिहाई बहुमत भएको सरकारले राम्रो गरोस्, दिगो विकासको लागि काम गरोस्, जनताको अवस्थाहरू माथि उठाओस्, समृद्धि छाओस्, हामी त्यो चाहन्छौँ। न कि यो होइन कि उहाँले आफ्नो कार्यकर्तालाई रिझाउन लागि, कार्यकर्तालाई अगाडि बढाउन लागि बजेट एउटा च्यानलबाट सिन्डिकेट मार्फत जाने र कार्यकर्ता अहिले यो घरहरू कुनै नयाँ घर देख्यो भने यो कुन बनाले कुनै अमुक दलको कार्यकर्ताको हो क्या भन्ने त्यस्तो किसिमको इम्प्रेसन पर्न थालेछ। त्यसकारण त्यस्तो नहोस्, कार्यकर्ताहरू मात्रै कार्यकर्ताहरू समृद्धि छाउने, नेपाली जनताहरू उस्ताको उस्तै हुने, झन् बनाले तल झर्ने, त्यस्तो भयो भनेपछि निराशा उत्पन्न हुन्छ। निराशाले फेरि पनि एउटा विद्रोह जन्माउँछ, फेरि अशान्ति हुन्छ, त्यो सधैँ यो राम्रो हुँदैन। त्यसकारण त्यो ट्रेन्डलाई तोड्नको लागि नेताहरूले भोलि सत्तामा म हुन्छु कि हुन्न त्यो सोच्ने होइन, म अहिले सत्तामा छु भने मैले के राम्रो काम गर्नुपर्छ त्यति मात्रै सोच्ने हो। भोलिको लागि सोच्ने हो भने नेताले गर्न सक्दैनन्। त्यसमा कार्यकर्ताले, सबैले, जनताले पनि देशको लागि सोच्ने हो र जनताको।
अनि सामाजिक अभियन्तालाई के भन्न चाहनुहुन्छ?
सामाजिक अभियन्ताले अब यो अलि फेसबुकमा सेल्फी लिएर फोटोहरू धेरै खिचेर आफूलाई हाइलाइट गर्नुभन्दा साँच्चीकै राम्रो काम गरेर एउटा समाज परिवर्तन गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले हाम्रो टेलिभिजन मार्फत आएर नेपालगञ्जको सामाजिक अभियन्ताको बारेमा र स्थानीय मुद्दामा तपाईँले गरेको कामका विषयमा हामीलाई हाम्रो दर्शकमाझ तपाईँ दर्शाउनु भयो र हामीलाई समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद आशिषजी, मलाई यो जी नेपाल टेलिभिजन भर्खरै खुलेको टेलिभिजनमा यहाँले मलाई एउटा स्पेस दिनुभयो, मेरो लागि यो ठुलो यो अवसर हो र म चाहन्छु यो तपाईँहरूको टेलिभिजन एकदम निरन्तर प्रगति गरोस्। जुन किसिमले जुन उद्देश्यले यहाँहरूले यो अगाडि इन्स्टिट्युसन विकास गर्नुभएको छ त्यसमा मेरो शुभकामना छ।
धन्यवाद छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा स्थानीय मुद्दा, सामाजिक मुद्दा र राजनीतिक मुद्दा, हरेक मुद्दालाई चाहिँ जोडका साथ पात्रसँग छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो तेज बिक्रम शाहजी। उहाँ सामाजिक अभियन्ता पनि हो र उहाँ आफ्नो अभियान सँगसँगै राजनीतिकतिर पनि कतै उहाँको संलग्न छ, तर पनि उहाँले त्यो राजनीतिक संलग्नतालाई छोडेर सामाजिक नितान्त सामाजिक अभियन्ताको रूपमा उहाँले कार्य गर्नुभएको छ र त्यो कार्य गरेको उहाँले हामी माझ राखिसक्नु भएको छ। त्यसै क्रममा अब हामी अर्को पात्रसँग तपाईँहरूको माझमा फेरि आउनेछौँ। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।